साथीहरू, काउली त पुरै किराले पो खान लागेछ त। मैले अस्ति नै देखाएको थिएँ नि त, हेर्नु है फुल्न लागिसकेछ है, काउली चाहिँ फुल्न लागिसकेछ। भर्खर कोपिला निकालेको छ, अब केही टाइमपछि पूर्ण रूपमा बेच्ने हुन्छ है। यो बुट्टा चाहिँ ठुलो ठुलो छ, फल पनि ठुलै हुन्छ। यो काउलीको जात चाहिँ हाम्रो व्हाइट टप भन्छौँ है, व्हाइट टप जात हो। लगाउन चाहिँ अरू धेरै जातहरू चाहिँ लगाउँछन्, तर हामीले पहिले सुरुको सिजनको सुरुमा चाहिँ यो व्हाइट टप भन्ने जात चाहिँ लगाउँछौँ। पछि चाहिँ अरू सिल्भर कपहरू, अरू व्हाइट फुट के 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 भन्छ त्यो सबै लगाउँछौँ। पुदिना पनि रहेछ त हौ यहाँ त, कस्तो मजा छ पुदिना, बासमती भन्छौँ हामीले यता, पुदिना हो यो खास। मैले पुदिना चाहिँ टिपेर पनि ल्याइसकेँ है, यसलाई चाहिँ अचार बनाएर खानुपर्छ। यो चाहिँ धेरै थरीको औषधि हुन्छ, जडीबुटी नै हो। यसलाई चाहिँ अब घरमा लगेर कुटेर खाइन्छ। अघि भर्खरै चाहिँ त्यहाँ बाँदर आएको थिएँ, म बाँदरलाई लखेट्न आएको थिएँ। यो डाँडा काटेर परतिर गइसकेँ, बाँदर चाहिँ भागेर पारी माथिसम्म गएँ म खेद्न, तर भेटाउनु दिएनन्। यो काउली चाहिँ सबै खाइदिन्छ क्या, यो भर्खर फुल्न लागेको पनि निमुट नामुट पारेर सबै खाइदिन्छ कि बाँदरले। त्यो भएर यहाँ हेर्न आएको थिएँ म। अब चाहिँ घरतिर जानु पर्ला जस्तो, के अरे उकालोतिर, त्यहाँबाट सिधा माथितिर जानुपर्छ हामी चाहिँ घर जाने बेलामा। म चाहिँ तल खोलामा छु है त। साँझ पऱ्यो भने त फेरि डर पो लाग्छ त। यहाँ त धेरै मान्छेहरू पनि पोल्छन् कि यो खोलामा त, यहाँ नजिकमा यहाँ तलतिर अनि माथितिर पोल्छन्, त्यही भएर डर लाग्छ। अब उकालो जाने हो माथितिर। ठुला ठुला सल्लाहका बुटाहरू छन् यहाँ चाहिँ। सल्लाहको बुटामा अरिङ्गाल पनि हुन्छ। यति ठुला सल्लाहका बोट छन् नि, तर माथि टुप्पोमा गएर अरिङ्गाल पोल्छन् कि यहाँका मान्छेहरूले। म त सक्दैन। बाटो भेटियो। यहाँ चुत्रो हेर्नु है, चुत्रो कति पाकेको छ भन्ने कुरा, कति पाकेको छ, पाकेको छ। यो चुत्रो चाहिँ बाँदरले पनि मन पराउँदो रहेछ क्या, धेरै खाँदो रहेछ। अनि यो चाहिँ म्याल हो, यो पनि खान्छ। यो अहिले फलेको छैन, पालुवा पलाएको छ, पछि चाहिँ फल्छ फेरि। रमाइलो छ पहाडतिर बस्नुको मजा बेग्लै छ। अघि धन्न पानी पर्दै थियो, हल्का छिटो आइरहेको थियो, छाता पनि लगेर गएको। कति ठुला ठुला ढुङ्गाहरू छन्।
सल्लाहको पातहरू कुसुम भन्छौँ हामीले, यति धेरै रहेछ त्यहाँ पारितिर, कस्तो चिप्लिँदो रहेछ, झन्डै लडेको। दम बढ्यो। तलतिर चाहिँ अप्ठ्यारो छ, धेरै छ, टाढा छ। घर चाहिँ माथि हो, उकालोमा हिँडिरहेको छु। घर चाहिँ माथि छ है, हल्का देखिरहेको सेतो सेतो, त्यही नै हो। हजुरकोतिर यस्तो बिसाउनी बनाउने चलन छ कि नै? सफा गरेका छैनन्, फेरि लेख्ने चलन छ है। यो चाहिँ कहिले मरेको के गरेको भनेर पछिसम्म छोरा नातिहरूले पनि थाहा पाउन् भनेर चिनो बिसाउन बनाउने चलन छ। हाम्रो हजुरबुवाको हो त्यो। फेरि यो चाहिँ काफलको रुख हेर्नु, यहाँनिर हल्का फलेको छ। यो साल चाहिँ फलेन, पलुवा पलाएको छ, अर्को वर्ष अवश्य फल्छ। यति मिठो हुन्छ नि यो काफल। फेरि अर्को वर्षमा यदि फल्यो भने चाहिँ म भिडियो बनाएर देखाइदिन्छु हजुरहरूलाई। ल यहाँ बारी पनि भेटियो, टमाटर छ यहाँ। फेरि फुच्चीहरूले माथि पलाम खाइरहेछन्। ओइ बाँदरहरू के खाँदैछ? ओइ बाँदरहरू, बाँदरहरूले पलाम खाइरहेछन्। त्यो रङ्गो लिएर पो आएको छ त बाँदर नि त। अर्को बाँदर ऊ त्यहाँनिर छ। ल त साथीहरू, आजको भिडियो यति नै। सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। म चाहिँ घर आइपुगेँ। ल।